नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा परिचर्चाहरू गराउन चाहन्छु केवल तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरूको लागि। यहाँको लागि नयाँ वर्ष 2082 को लागि तपाईँको लागि के कस्तो खालका योगहरू बनेको अवस्था छन्, 2082 सालमा तपाईँले के कस्ता खालका परिवर्तनहरू पाउन सक्नुहुनेछ, जस्तो यहाँको लागि आजको भिडियोमा म तपाईँको लागि विदेश सम्बन्धी अथवा वैदेशिक सम्बन्धीका यात्राहरूको विषयवस्तुमा पनि चर्चा गर्न चाहन्छु। प्रेम जीवनको यो विषयवस्तुमा रहेर पनि चर्चा गर्न चाहन्छु। धन सम्पत्तिका विषयवस्तुमा पनि चर्चा गर्न चाहन्छु। शिक्षा सम्बन्धीका विषयवस्तुमा पनि चर्चा गर्न चाहन्छु। जागिर सम्बन्धीका विविध प्रकारका विषयवस्तुमा पनि चर्चा गर्न चाहन्छु। व्यवसायसँग सम्बन्धित प्रकारका विषयवस्तुमा पनि आजको भिडियोमा चर्चा गर्न चाहन्छु। तपाईँलाई कानुनी केही झैझमेलाका मुद्दा मामिलाका कुराहरू पनि के रहन सक्छन्, कस्तो रहन सक्छन्, यी कुराको पट्टि मामिलामा पनि चर्चा गर्न चाहन्छु। जग्गा जमिन भूमिसँग सम्बन्धित विषयवस्तुमा रहेर पनि आजको भिडियोमा चर्चा गर्न चाहन्छु। तपाईँको लागि 2082 साल स्वास्थ्य सम्बन्धीका पट्टि पाटोमा के कस्ता खालका योगहरू रहनेछन् यो कुराको बारेमा पनि चर्चा गर्न चाहन्छु। सन्तान सम्बन्धीका योगहरूको बारेमा पनि चर्चा गर्न चाहन्छु आजको भिडियोमा। र पारिवारिक विषयवस्तुमा कुल कुटुम्बहरूमा के कस्तो खालका योगहरू रहनेवाला छन् यो विषयवस्तुमा रहेर पनि आज म तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि चर्चा गर्न चाहन्छु। तपाईँको लागि 2082 साल के कस्तो खालका योगहरू रहेको छन् त यो भन्ने विषयवस्तुलाई जानकारी गराउन चाहन्छु। र यो प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गरिदिनु होला र यसलाई जति सक्दो धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला। र एउटा सब्सक्राइब पनि गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आगामी दिनमा के कस्ता खालका भिडियोहरू तपाईँको माझमा ल्याउन उपयुक्त रहन सक्छ यो प्रकारको सुझाव सल्लाहहरू पनि अपेक्षा तपाईँको माझमा राख्न चाहन्छु। र यहाँको लागि ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि 2082 साल के कस्ता खालका योगहरू रहनेवाला छन् त यहाँको लागि म तपाईँको लागि चाहिँ जुन चन्द्रमाको कुण्डली अथवा चन्द्र कुण्डलीको पट्टि पाटोमा रहेर यो गोचरको फल, गोचर भनेको यहाँको लागि लामो समय वार्षिक फलादेशको पट्टि पाटोमा लामो समयसम्म एउटा राशिमा जुन कारकग्रहहरू बस्ने गर्दछ र त्यो कारकग्रहहरूले वार्षिक फलादेशको पट्टि पाटोमा महत्त्वपूर्ण प्रकारको अर्थहरू बोक्ने गर्दछ। सूर्य ग्रह यहाँको लागि एक महिनासम्म एउटा राशिमा रहेर यात्रा गर्दछन् भने यहाँको लागि देवगुरु बृहस्पति 13 महिना रहेर यात्रा गर्दछ। र यहाँको लागि जुन शनि ग्रह अथवा स्याटर्न शनि ग्रहले जुन 30 महिनासम्म एउटा राशिमा रहेर यात्रा गर्दछ भने राहु र केतु ग्रहले चाहिँ 18-18 महिना रहेर यात्रा गर्दैछन्। त्यसै गरी मङ्गल ग्रहले भने जम्मा 45 दिन जति एउटा राशिमा रहेर यात्रा गर्दछन्। तपाईँको लागि के कस्तो खालकोहरू बन्नेवाला छन् त जुन नयाँ वर्ष तपाईँको लागि आरम्भ भएको जुन यो अवसरको बढी पाटोमा के कस्ता खालका परिवर्तनको सङ्केतहरू तपाईँको लागि रहन सक्दछन् यो कुराको बढी पाटोमा जानकारी गराउन चाहन्छु। भनिन्छ नि यहाँको लागि बिहानले दिनको सङ्केत गर्छ भनिन्छ नि, हो तपाईँको लागि 2082 साल त्यो एउटा बिहानीको एउटा यस्तो सङ्केत आएको छ कि बिहानमा चाहिँ जुन कुराले गर्दाखेरि तपाईँलाई दिनको कुराहरूलाई चाहिँ निर्धारित गर्नलाई सजिलो रहन सक्दछ। जस्तो दिउँसोमा घाम लाग्न सक्छ वा पानी पर्न सक्छ भन्ने खालका विषयवस्तुको त पूर्व निर्धारित गर्न सक्ने खालको पट्टि पाटोको योग भने बिहानले सङ्केत गर्दछ। हो तपाईँको लागि त्यस्तो खालको अवसर, त्यस्तो खालको परिवर्तनको एउटा सङ्केत बनेर आएको छ 2082 साल। 82 सालमा तपाईँले त्यस्ता खालका परिवर्तनहरू पाउनु हुनेछ। जीवनको बढी पाटोमा तपाईँको लागि अहिलेसम्मको बढी पाटोमा नबनेको वा अहिलेसम्मको बढी पाटोमा प्राप्त नगरेको सफलताहरू तपाईँले 2082 सालमा पक्का पक्की पाउन सक्ने खालको यो पट्टि पाटो बनेको छ। तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको भाग्यमानीमा पर्दै गर्नुहुनेछ। तपाईँ मिथुन राशि, तपाईँको शिरमाथि यहाँको लागि शिरमा यहाँको लागि देवगुरु बृहस्पति विराजमान छन्। बृहस्पति देवगुरु बृहस्पति विराजमान रहनु भनेको गुण धनको कुराको पट्टि पाटोमा अगाडिको एउटा वातावरणको पट्टि पाटोलाई अगाडि बढ्न सक्नु, धन प्राप्त गर्न सक्ने खालका विषयवस्तुहरू थिएनन् तपाईँको जीवनको पट्टि पाटोमा बेरोजगार रहिरहनु भएको थियो। यी विविध प्रकारको विषयवस्तुलाई पनि एउटा सत् मार्गमा लान सक्ने खालको क्षमताहरू देवगुरु बृहस्पतिले रहने गर्दछ। भनिन्छ देवगुरु बृहस्पति पृथ्वी भन्दाखेरि 300 गुणा ठुलो हुने भएकोले नि देवगुरु बृहस्पतिको प्रभावहरू धर्म, कर्म, अध्यात्म, ज्ञान, विद्या, बुद्धिको विवेकको क्षेत्रमा देवगुरु बृहस्पतिको भूमिका एक कदम अगाडि पनि रहने भएको हुनाले तपाईँको जीवनको पट्टि पाटोमा चाहिँ 2082 साल यहाँको लागि वैशाख महिनाको 31 गते ग्रह चाहिँ अर्थात् जुपिटर बृहस्पति ग्रहले तपाईँको मिथुन राशि भएका प्रिय महानुभावहरू वृष राशि मण्डल छोडेर तपाईँको शिरमा आउँदै गर्दछ र जुन खालकोपट्टि पाटोमा तपाईँ एउटा यस्तो भाग्यमानीमा रहनुहुनेछ। गाउँघरको जुन चलन चल्तीको भाषामा बोल्ने गरिन्छ नि, जुन यहाँको लागि यसको खप्पर बलियो छ, यसको खप्पर अलिकति अब्जस्या छ भन्ने खालका चलन चल्तीका भाषाहरू पनि रहने गर्दछ नि। हो, तपाईँको त्यस्तो खालको जुन खप्पर छ, त्यस्तो खालको शिर छ, तपाईँको लागि 2082 सालमा धेरै कुराको सफलताहरू प्राप्त गर्न सक्ने त्यस्ता खालका एउटा मार्गनिर्देशहरू, त्यस्ता खालका बाटाहरू, त्यस्ता खालका वेबहरू तपाईँ मिथुन राशिको लागि ग्रह लिएर आएको परिस्थिति छ यहाँको लागि। दोस्रो स्थानमा नयाँ वर्ष आरम्भ भएको परिस्थितिमा दोस्रो स्थानमा भने मङ्गल ग्रह रहेको विराजमान छन् भने त्यसै गरी तेस्रो स्थानमा भने यहाँको लागि नयाँ वर्ष आरम्भ भएको यहाँको लागि जुन कहिले त भन्दाखेरि जेठ महिनाको 4 गते उपरान्त चाहिँ तपाईँको लागि सुख हाउसमा रहिरहेको केतु ग्रहले राशि परिवर्तन गरेर अथवा वक्र गतिमा आफ्नो यात्राहरू अगाडि बढेर त्यो पनि पराक्रम स्थानमा केतु ग्रह रहँदैछन् भने नवौँ स्थानमा धर्म, कर्म र मोक्षको हाउसको पट्टि पाटोमा भाग्य भविष्यको पट्टि पाटोलाई निहाल्ने त्यस्तो एउटा महत्त्वपूर्ण प्रकारको स्थानमा राहु ग्रह रहँदैछ। त्यसै गरी यहाँको लागि यो राहु ग्रह भने जेठ महिनाको 4 गते मात्रै कुम्भ राशिमा ट्रान्जिट गर्ने हो। र भनेपछि यहाँको लागि नयाँ वर्ष आरम्भ भएकै समयपस्थितिमा तपाईँको दशौं स्थानमा, तपाईँको राज्य स्थानमा शनि ग्रह विराजमान छन् र त्यसै गरी नयाँ वर्ष आरम्भ भएको जुन यहाँको लागि मीन राशिबाट सूर्य ग्रहले बिदा लिएर मेष राशिको त्यो नयाँ एउटा यात्रा सुरुवात गर्छ, जुन थालनी गर्छ, त्यसैलाई नयाँ वर्ष भन्ने मान्ने गरिन्छ। र जुन तपाईँको लागि त्यो समयको बढी पाटोमा सूर्य ग्रह भने आम्दानीको स्थानमा इन्कमको हाउसमा सूर्य ग्रह रहेर विराजमान रहनुले तपाईँको जीवनहरू परिवर्तनको एउटा सङ्केत यो मानेमा पनि गर्दछ। यहाँ उसलाई ढिलो नगरी अगाडि बढ्न चाहन्छु। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी भने बुध ग्रह हुन्छ। बुध ग्रहले कस्ता कस्ता विषयवस्तुको पट्टि पाटोलाई प्रतिनिधित्व गर्न सक्छ यो कुराको पट्टि पाटोमा जानिरहौँ। बुध ग्रह भनेकै एउटा बुद्धि विवेकहरू प्रयोग गर्नु हो। गणित सम्बन्धीको पट्टि पाटोमा यो अगाडि बढ्ने खालको एउटा जुन ग्रहले त्यस्तो खालको एउटा बाटोहरू निर्धारित गर्ने गर्दछ। बुध ग्रह एउटा जुन सोसियल मिडिया, सामाजिक सञ्जाल, डिजिटल प्लेटफर्महरू यी कर्मको एउटा कारक ग्रह पनि हो। बुध ग्रह विद्यार्थीको महानुभावहरूको लागि यसले एकाउन्टेन्टको पट्टि पाटो, फाइनेन्सियलीको पट्टि पाटोमा महत्त्वपूर्ण प्रकारको भूमिका राख्न सक्ने, एकाउन्टेन्टको जागिरहरू खानुपर्ने, एकाउन्टेन्ट सम्बन्धीका विषयवस्तुको पट्टि पाटोमा तपाईँको भर्सक अगाडि बढ्न सक्ने र यहाँको लागि जुन IT engineer टेक्नोलोजीका विषयवस्तुको पट्टि पाटोमा पनि तपाईँ अगाडि रहन सक्ने, गणितसँगै यहाँलाई टेक्नोलोजी र विविध प्रकारको विषयवस्तुमा तपाईँलाई यसले अगाडि राख्न सक्ने खालको भूमिकाहरू जुन बुध ग्रहले बनाउँदैछ भने यहाँको लागि बुध ग्रह यहाँको लागि भर्सक त सूर्यसँगै परिक्रमा गर्दछ, जुन सूर्य ग्रहसँगै परिक्रमा गर्दै गर्दछ र जुन बुध ग्रह र सूर्य ग्रहको कम्बिनेसन यो योग भनेको बुद्धादित्य नामक राजयोग हो। यही राजयोगले गर्दाखेरि तपाईँको लागि तपाईँको माइन्डहरू एकदम धेरै खियाउन सक्ने खालका क्षमताहरू तपाईँमा रहने गर्दछ। 2082 साल तपाईँको शिरमा बृहस्पति ग्रह यहाँको वैशाख महिनाको 31 गतेबाट, किन भन्दा 12औं स्थानमा बसिरहेको देवगुरु बृहस्पति वृष राशिमा रहँदाखेरि तपाईँलाई शिरमा आएर बस्नु भनेको तपाईँलाई बृहस्पति कुन कुन स्थानको कारक ग्रह भन्ने कुराहरू महत्त्वपूर्ण रहने गर्दछ। एउटा देवगुरु बृहस्पति सातौं स्थानको कारक ग्रह हो भने अर्को कर्म स्थानको मालिक हो। केन्द्रको मालिक केन्द्रमै गएर रहँदाखेरि तपाईँको लागि जीवनको पट्टि बाटोमा नसोचेको सफलताहरू यही कारणले दिने हो। जस्तो यहाँको लागि वैदेशिक सम्बन्धीका विषयवस्तुको पाटोमा हेर्नु पर्दाखेरि 12औं स्थानले प्रतिनिधित्व गर्न सक्छ। 12औं स्थानको स्वामी के हो भन्दाखेरि शुक्राचार्य हो अथवा शुक्र ग्रह हो। यो शुक्र ग्रह चाहिँ कुन समयको बढी पाटोमा सबैभन्दा बढी अस्त रहन गर्दछ र यो समयको बढी पाटोमा मात्रै तपाईँले बढी ध्यान दिनुपर्ने अवस्थाहरू रहने गर्दछ। एउटा 12औं स्थानको मालिक हो शुक्र ग्रह भने अर्को पञ्चम स्थानको मालिक हो। 12औं स्थानबाट यहाँलाई वैदेशिक सम्बन्धीका कुराहरू, मोक्षसँग सम्बन्धित कुराहरू, खर्चका योगहरूलाई, यहाँ ट्राभलका योगहरू, टुरिज्म सम्बन्धीका विषयवस्तुलाई पनि यसले प्रतिनिधित्व गर्न सक्छ भने यो कारक ग्रह जुन शुक्र ग्रह चाहिँ यहाँको लागि कहिले त भन्दाखेरि मङ्सिर महिनाको 27 गतेदेखि माघ महिनाको 14 गतेसम्म भने शुक्र ग्रह अस्त रहँदै गर्दछ। र यो खालको टाइमिङमा तपाईँ यदि कुनै पनि प्रकारका महत्त्वपूर्ण काम कार्यहरू गर्दै गर्नुहुन्छ वा ट्राभल गर्दै गर्नुहुन्छ, विदेश सम्बन्धीका कतिपय डकुमेन्टहरू यो बेलाको टाइमिङमा मात्रै तपाईँले बुझाउँदै गर्नुहुन्छ भने, जस्तो यहाँलाई फेरि पनि रिपिट गर्न चाहन्छु, मङ्सिर महिनाको 27 गतेदेखि यहाँलाई माघ महिनाको 14 गतेसम्मको टाइमिङ मात्रै हो। यो टाइमिङमा मात्रै शुक्र ग्रह अस्त रहँदाखेरि 12औं स्थानसँग सम्बन्धित प्रकारका दिने फलहरू तपाईँको जीवनमा केही हदसम्मकोपट्टि पाटोमा चाहिँ यसले ब्रेक ल्याउन सक्छ, केही रोकिन सक्छ अथवा ढिलो गतिमा जान सक्ने खालको चान्सेस छ। के यो भन्दैमा 2082 साल तपाईँलाई आरम्भ हुँदै गर्दाको समयमा वैदेशिक सम्बन्धीका सफलताहरू तपाईँलाई प्राप्त रहँदैनन् त भन्ने खालकोपट्टि पाटोहरूको प्रश्न चिन्हहरू उठ्न सक्छ। तर तपाईँको लागि 2082 साल तपाईँको लागि यदि तपाईँ वैदेशिक सम्बन्धीका यात्राहरू त्यस्ता खालका कदमहरू तपाईँले अगाडि बढाउँदै गर्नुहुन्छ भने तपाईँलाई वैदेशिक सम्बन्धीका काम कार्यहरू ढोकाहरू खुलिने र यहाँको लागि त्यो मार्गहरू प्रशस्त हुन सक्ने यहाँको वातावरण भने तपाईँलाई 2082 सालले रहने गर्दछ। किनभने शिरमा आएर बृहस्पति रहँदै गर्दछ। बृहस्पति त एउटा ज्ञानको कारक ग्रह हो, मोक्षको कारक ग्रह हो। तर सम्पूर्ण प्रकारका ग्रहहरूलाई नेगेटिभ प्रकारका फिडब्याकहरूलाई यसले चाहिँ पोजिटिभ फिडब्याकहरू पार्न सक्ने खालकोपट्टि प्लानेट पनि कारक ग्रह हो। तर यहाँको लागि भरसक देवगुरु बृहस्पतिले आशीर्वाद भने जहाँ दृष्टि देख्दछ त्यो स्थान चाहिँ भरसक यसले एकदम आफ्नो प्रकारको प्रबुद्ध जुन आशीर्वाद रहने गर्दछ। अग्रजको गुरुको धर्म के हुन्छ भन्दाखेरि ज्ञान दिनु हो, होइन? सही मार्गमा यहाँको लागि निर्धारित गर्न सक्ने खालकोपट्टि पाटो गुरुले गर्न सक्दछ भने हो देवगुरु बृहस्पति स्वयं यहाँको लागि त्यस्तो खालकोपट्टि पाटो हो। अन्धकार रूपी एउटा संसारबाट तपाईँलाई उज्यालो रूपी एउटा संसारमा हिँडाउने खालको प्लानेट पनि यही देवगुरु बृहस्पति नै हो। त्यसैले यहाँको लागि पृथ्वीभन्दा 300 गुणा ठुलो रहने खालको कारक ग्रहले तपाईँ हाम्रो जीवनकोपट्टि पाटोमा महत्त्वपूर्ण प्रकारको अर्थ त बोक्ने नै गर्दछ। फेरि तपाईँ यो मानेमा एकदम धेरै भाग्यमानी रहनुहुनेछ। जुन अङ्कगणितको हिसाबकोपट्टि पाटोमा 3 अङ्कमा यहाँको लागि जुपिटर अथवा बृहस्पति ग्रह बलवान रहने गर्दछ। बृहस्पति त्यो पनि यहाँको 3 अङ्कमै आएर बस्नु, त्यो पनि तपाईँको शिरमै आएर बस्नु। तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, तपाईँ 12 राशि मध्येको पट्टि पाटोमा तपाईँ पनि एउटा एक महत्त्वपूर्ण प्रकारको भाग्यशाली यहाँ पर्न सक्ने तपाईँ मिथुन राशि हो। तपाईँको लागि यो मानेमा पनि तपाईँको लागि यदि तपाईँ वैदेशिक सम्बन्धीका कुराहरू होइन तपाईँ अगाडि बढाउन चाहनुहुन्छ, तपाईँ के शिक्षा सम्बन्धीका विषयवस्तुबाट आफ्नो आफ्नो कदमहरू वैदेशिक यात्राका कुराहरू उच्च शिक्षा हासिलहरू गर्नको लागि तपाईँ फर्दर स्टडीको लागि वैदेशिक सम्बन्धीका यात्राहरू तय गर्दै गर्नुहुन्छ भने तपाईँको लागि विदेश सम्बन्धीका काम कार्यहरू बढ्नेवाला छन्, विदेश सम्बन्धीका ढोकाहरू खोलिनेवाला छन्, विदेश सम्बन्धीका काम कार्यहरूले पूर्णता पाउन सक्ने खालको पाटो छ। तपाईँ विदेशमा रहनुहुने महानुभावहरूलाई काम कार्यका क्षेत्रहरू कस्तो रहन सक्छन् त भन्ने खालका विषयवस्तुहरू आउन सक्छ। कर्मस्थानमा यहाँको लागि शनि ग्रह छ। जुन स्थानमा शनि ग्रह रहन्छ नि त्यो स्थानमा शनि ग्रहले केही हदसम्मकोपट्टि पाटोमा यहाँको लागि यसले केही थोरै हलचलहरू पार्ने गर्दछ। के छ त भन्दाखेरि जुन देवगुरु बृहस्पतिको घरमा आएर शनि ग्रह विराजमान छन् र शनि ग्रह कर्मस्थानमा रहनुले तपाईँको लागि यहाँ देवगुरु बृहस्पतिलाई कुनै पनि प्रकारका शुभ ग्रहहरूको दृष्टि नपरेको हुनाले काम कार्यका विषयवस्तुकोपट्टि पाटोमा चाहिँ कामहरू सोचे जस्तो प्रकारको फाइनली खालका काम कार्यहरू तपाईँलाई नमिल्न सक्नु, काम कार्यका विषयवस्तुमा वितृष्णाका योगहरू रहिरहन सक्ने खालको चान्सेस तपाईँलाई 2082 सालले रहने गर्दछ। काम भने जस्तो खालको कामहरू नपाउने, बढी काममा एकदम धेरै समयहरू दिनुपर्ने, तर काम गरे अनुसारको पारिश्रमिकहरू तपाईँ आफ्नो जीवनको बढी पाटोमा चाहिँ कम रहन सक्ने खालको तपाईँ मिथुन राशिको लागि रहने गर्दछ। यहाँलाई कर्म गरे अनुसारको प्रतिफल भने कम मिल्नुकै कारणले गर्दाखेरि त काम कार्यका विषयवस्तुमा चाहिँ तपाईँ थोरै बढी चेन्ज गर्न सक्ने खालको वातावरणहरू रहने गर्दछ। र तपाईँ शनि ग्रह त खुद आफैमा त एउटा न्यायको देवता हो, तर त्यो विषयवस्तुकोपट्टि पाटोमा तपाईँ आफ्नो ज्ञानका कुराहरू हुन सक्छन्, सिपका कुराहरू हुन सक्छन्, कुनै कुनै प्रकारका विषयवस्तुहरू तपाईँमा अलिकति बढी हतार, अलिकति लरबरिएको जस्तो खालको महसुस तपाईँले गर्नुहुनेछ। जुन कुराले गर्दाखेरि तपाईँ काम जुन काम सेक्टरमा गर्नुहुनेछ त्यो कामलाई हतार नगरिकन धैर्यतापूर्वक तपाईँ काममा लगनशील भएर अगाडि बढ्नुभयो भने त्यो जुन काम गर्नुहुन्छ तपाईँ चाहे विदेशमा हुनुहुन्छ चाहे तपाईँ स्वदेशमा हुनुहुन्छ हो, त्यही कामले तपाईँको जीवनकोपट्टि पाटोमा चाहिँ एउटा सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँलाई ल्याउने गर्दछ। जुन त्यसो गरियो भने तपाईँको लागि ग्रहले न्याय ठहर्नेछ, ग्रहको सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँको जीवनमा पाउनुहुनेछ। यो मानेमा पनि तपाईँको लागि सकारात्मक प्रकारको परिवर्तनहरू शनि ग्रहले दिने गर्दछ। शनि ग्रह त खुद आफैमा त यो सम्बन्धीको प्लानले कहाँ कुन समयको पट्टि पाटोमा चाहिँ वक्र रहन्छन् त यो कुराले पनि सबैभन्दा महत्त्वपूर्ण प्रभावहरू पार्न गर्दछ। किन कर्मस्थानमा शनि ग्रह रहनु तर त्यो स्थानमा बसेको शनि ग्रह वक्र रहनु भनेको श्रावण महिनाको 2 गतेदेखि मङ्सिर महिनाको 7 गतेसम्म शनि ग्रह वक्र रहँदैछन्। यो स्थानमा वक्र रहँदाखेरि यसले उल्टोतिरको फलहरू दिने भएको हुनाले नवौँ स्थानमा फल दिने गर्दछ। नवौँ स्थानमा अलरेडी राहु ग्रह विराजमान रहनु, त्यो पनि देवगुरु बृहस्पतिको आशीर्वादहरू रहनुले भनेको तपाईँलाई कतिपय विशेष बाटोमा यस्तो खालका मोडहरू आउन सक्छ, यस्तो खालका शिक्षाहरू आउन सक्छ। किन नवौँ स्थानमा जसको कुण्डलीमा राहु ग्रह रहन सक्छ, पिताश्रीको स्वास्थ्यमा के कुराको पट्टि पाटोमा समस्या आउन सक्छ वा पिताश्रीको पट्टि पाटोमा हुन सक्छ अथवा तपाईँको हजुरबाको पट्टि पाटोमा हुन सक्छ अथवा कोही कसैको अग्रज अथवा जेठो बाटो कोही कसैको पनि पाटोमा समस्या हुन सक्दछ र जुन स्थानमा राहु ग्रह रहनुले तपाईँलाई धर्म कर्म अध्यात्मको पट्टि पाटोमा केही वितृष्णाका योगहरू त यसले जरुर बनाउने गर्दछ। किनभने राहु ग्रहलाई लिन सक्ने खालको प्रमुख कुराहरू भनेको यसले अलिकति गरी यसले छाया कारक ग्रह हो र यसले छायाकै कुराहरू निर्धारित गर्ने भएको हुनाले जीवनमा चाहिँ यसले अलिकति गरेर बाङ्गो टेढो मेढो खालको योगहरू निर्धारित गर्ने गर्दछ। जुन स्थानमा राहु ग्रह रहनुले तपाईँ स्थान परिवर्तनको योगहरू पनि रहनुहुनेछ। किनभने राहु ग्रहलाई पूर्वीय दर्शनको हिसाबले यसलाई नाग देवतासँग पनि जोडिएको हुनाले सर्पको धर्म नै के हो त भन्दाखेरि स्थित बाटोमा त हिँड्न यो अनिवार्य रूपबाट सक्दै सक्दैन। यसले दायाँ बायाँ र बायाँको रूपबाट लिने भएको हुनाले जीवनको बढी पाटोमा आफ्नो यात्राहरू यस्तै रहने भएको हुनाले तपाईँ कुनै काम गर्नुहुन्थ्यो भने त्यो काम छोड्नुहुनेछ, तपाईँ अर्को कामतिर तपाईँ डाइभर्ट रहन सक्नुहुनेछ। जुन खालको योगले तपाईँलाई वैदेशिक सम्बन्धीका यात्राहरूका योगहरू रहन सक्नु वा तपाईँ जारी राख्नुहुन्थ्यो भने कुनै अर्को फिल्डको बढी पाटोमा लाग्न सक्नु, यस्ता खालका कुराहरू पनि यसले निर्धारित रहने गर्दछ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, काम कार्यका विषयवस्तुको परिपाटोमा केही राम्रै प्रकारका सफलताहरू र केही महत्त्वपूर्ण प्रकारका जिम्मेवारीहरू, केही हलचलहरू, अलिकति थोरै गरेर अस्थिरताहरू, यस्ता खालका परिस्थितिहरू निर्माण गर्न सक्ने खालको परिपाटहरू तपाईँ मिथुन राशिको लागि रहिरहेको अवस्थाहरू छ। अब यहाँको लागि 2082 साल तपाईँको लागि प्रेम प्रसङ्गको मामिलामा के कस्तो खालकोहरू रहनेवाला छन् यो कुराको जानकारी बताउन चाहन्छु। किन भन्दाखेरि प्रेम प्रसङ्गको मामिलामा हेरौँ भन्दा एउटा लग्नलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको स्थान मानिन्छ र अर्को स्थानलाई सुख स्थानलाई महत्त्वपूर्ण प्रकारको स्थान मानिन्छ, अर्को पञ्चम स्थान र अर्को त्यसै गरी सातौँ स्थानलाई महत्त्वपूर्ण प्रकारको स्थानहरू मानिन्छ। यी स्थानहरूमा पाप ग्रहको दृष्टि रहनु, पाप ग्रहको प्रभाव रहनुले भने तपाईँको जीवनको बढी पाटोमा केही थोरै प्रेम प्रसङ्गमा भने दरारहरू आउन सक्दछ। तर पनि तपाईँको शिरमा गएर बृहस्पति ग्रह रहनुले केही नेगेटिभ प्रकारका प्रभावहरूलाई चाहिँ दूर गर्न सक्दछ, केही सकारात्मक प्रकारका परिवर्तनहरूलाई तपाईँको लागि सङ्केत गर्न सक्दछ। देवगुरु बृहस्पतिले आफ्नै घरमा सातौँ स्थानमा गएर दृष्टि देखिरहनुले योगले भने तपाईँलाई प्रेम प्रसङ्ग, तपाईँको रिलेसन अथवा सम्बन्ध, म्यारिड लाइफ, यी विविध प्रकारका कर्महरूलाई पनि केही हदसम्मको बढी पाटोमा सहजीकरण त यसले पक्का पक्कै पनि बनाउन सक्ने खालको चान्सेस छ। तर भरसक तपाईँको लागि शनि ग्रहको दृष्टि जहिले पनि हानिकारक र विच्छेदात्मक रहने भएको हुनाले पञ्चम स्थानमा यहाँको लागि चाहिँ राहु ग्रहको दृष्टि र सुख हाउसमा तपाईँको सुख हाउसमा भने शनि ग्रहको अथवा स्याटर्न ग्रहको दृष्टिले भने तपाईँको लागि केही तपाईँको कन्फ्युजनहरू पार्न सक्दछ। तपाईँले जति प्रकारको प्यार गर्नुहुन्छ, जति प्रकारको स्नेह गर्नुहुन्छ, जति प्रकारको माया गर्नुहुन्छ, त्यति प्रकारका परिस्थितिहरू, त्यति प्रकारका सहज खालका वातावरण भने यसले बनाउन सक्दैन। शनि ग्रहको दृष्टि जहिले पनि विच्छेदात्मक हुने भएको हुनाले केही शङ्काहरू, केही त्यहाँ कन्फ्युजनहरू, यस्ता खालका परिस्थितिहरू, यस्ता खालका घटनाक्रमहरू बनाउन सक्ने खालको चान्सेस भने भरसक तपाईँलाई 2082 सालमा रहने गर्दछ। तर पनि लग्नमा बसिरहेको दृष्टिले यस्ता प्रकारका विविध प्रकारका विषयवस्तुहरूलाई चिर्न सक्ने खालको क्षमता, त्यस्तो खालको एउटा त्यो जुन ग्रहले दिन सक्ने शक्तिहरू तपाईँमा रहने भएको हुनाले तपाईँको लागि केही सहजहरू बढ्न सक्छ। तर नयाँ वर्ष आरम्भ भएकै समयको परिपाटोमा तपाईँको दोस्रो स्थानमा अथवा बाणिक स्थानमा मङ्गल ग्रह रहँदैछन्। तपाईँको बोली अलिकति स्वाभाविक रूपबाट क्रूर हुन सक्दछ, अलि आक्रामक हुन सक्दछ। नयाँ वर्षको सुरुवाती चरणमा तपाईँको केही टन्सिल सम्बन्धीका योगहरू वा दाँत सम्बन्धीका योगहरू होइन, कुनै प्रकारको घाँटी सम्बन्धी केही कुराहरूकोपट्टि पाटो रहन सक्दछन् र राम्रो बोल्दा बोल्दै कतिपय कुराहरू तपाईँको जिब्रो टङ स्लिपहरू हुन सक्नुको कारणले या केही कारणले गर्दाखेरि तपाईँ सामान्य कतिपय कुराकोपट्टि पाटोमा विवादहरू आउने सक्ने चान्सेसहरू रहनेवाला छ। तर मङ्गल ग्रह दोस्रो स्थानमा रहिरहँदैन। कहिले घर परिवर्तन गर्छ भने मङ्गल स्थान त एउटा आय स्थानको मालिक हो यहाँको लागि। तपाईँको प्रेम प्रसङ्गको मामिलामा त तपाईँलाई यो खालको समयको पाटोमा तपाईँको एउटा नयाँ प्रकारको यो सिराबाट तपाईँ आफ्नो रिलेसनलाई, प्रेम प्रसङ्गलाई तपाईँले अगाडि बढाउनु हुनेछ। त्यसमा नै तपाईँ सफल नै रहनुहुनेछ। केही शङ्काका वातावरण त जरुर रहनेवाला छन्, तर त्यो विषयवस्तुपट्टि पाटोमा केही समय, केही अवधि बोलचाल नहुनु अथवा केही समय गएर टुट्नु होइन, फेरि गएर पुनः अगाडि बढ्नु, यस्ता खालका परिस्थितिहरू प्रेम प्रसङ्गमा त 2082 साल तपाईँको जीवनमा पाउनु नै हुनेछ। तर तपाईँ दाम्पत्य जीवनमा जोडिन चाहनुहुने महानुभावहरूलाई कस्तो खालको योग छ त भन्दाखेरि तपाईँको लागि 2082 साल विवाह बन्धनको लागि जोडिने सबैभन्दा महत्त्वपूर्ण प्रकारका अवसरहरू बनेको अवस्था छ। किनभने बृहस्पतिको दृष्टि नै लग्नमा बसेको दृष्टिले नै सातौँ स्थानमा र दृष्टि सातौँ स्थान त खुद देवगुरु बृहस्पतिको आफ्नै घर रहने भएको हुनाले मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको उमेर पुगिसकेको अवस्था छ, तपाईँ म्यारिड लाइफको परिपाटोमा जोडिन चाहनुहुन्छ, तपाईँ त्यस्तो खालका विषयवस्तुहरू, उत्कृष्ट भएका पात्रहरू, त्यस्ता खालका क्यान्डिडेटहरू भेटेको खण्डको परिपाटोमा तपाईँको लागि 2082 सालले दाम्पत्य जीवनको परिपाटोहरू जोडिन सक्ने खालको चान्सेस छ। तर यहाँको लागि गोचरको परिपाटोबाट हेर्नुपर्दाखेरि तपाईँको लागि पूर्व डिरेक्सनको परिपाटो चाहिँ विवाह हुन सक्ने खालको चान्सेस भरसक भनेको छ। लग्नमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि सातौँ स्थानमा छ र सातौँ स्थानको देवगुरु बृहस्पतिको आफ्नै घर भएको हुनाले यस्तो स्वामी पूर्व स्थानको परिपाटोमा गएर बस्नुले भनेको यहाँको लागि पूर्वको परिपाटो, यहाँलाई दक्षिणको परिपाटो, यहाँलाई यो डिरेक्सनको परिपाटोतिर तपाईँको विवाहको चान्सेसहरू, दिशाहरू निर्धारित गर्ने गर्दछ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, 2082 सालमा तपाईँले महत्त्वपूर्ण प्रकारका केही कुराहरू सोच्नु भएको छ वा तपाईँले केही कार्यहरू लिने सोचमा हुनुहुन्छ अथवा तपाईँ 2082 सालको परिपाटोमा चाहिँ व्रतबन्धहरू गराउन चाहनुहुन्छ भने 2082 साल तपाईँको लागि व्रतबन्ध गराउनको लागि उपयुक्त प्रकारको समयहरू रहिरहेको अवस्थाहरू छ। तपाईँ जति पनि हुनुहुन्छ यहाँको लागि तपाईँको लागि 2082 साल व्रतबन्ध नजुरेको अवस्था छ, व्रतबन्ध गराउनुहुन्छ हैन, यी विविध प्रकारको कर्महरूको परिपाटोमा तपाईँ रहनुहुन्छ भने 2082 सालले तपाईँको लागि ती व्रतबन्ध सम्बन्धीका कार्यहरूलाई पनि पूर्णता दिन सक्ने खालको एउटा महत्त्वपूर्ण अवसरहरू तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरूको जीवनमा लिएर आएको अवस्थाहरू छ। त्यसैले तपाईँ 2082 सालको बढी पाटोमा तपाईँ आफ्नो कतिपय आफन्तहरू, इष्टमित्रहरू, छोली चेली कतिपय कुराको बढी पाटोमा गुन्ने चोलीहरू दिनुपर्ने छ भने त्यो कुरालाई पनि यसले गरेर राम्रो बनाउँछ, त्यो कुरा पनि जुर्ने खालको परिपाटो बनेको अवस्था छ। धन सम्पत्तिको बढी पाटोमा तपाईँलाई आय स्थानको मालिक र धनस्थानको स्वामीले महत्त्वपूर्ण प्रकारको अर्थहरू राख्ने गर्दछ। जुन धनस्थानको बढी पाटोमा सुरुवाती चरणमा मङ्गलको प्रभाव छ र मङ्गलको प्रभावले गर्दाखेरि केही धन सम्पत्ति सुरुवाती चरणको बढी पाटोमा अलिकति त्यो आम्दानीका दायराहरू, आम्दानीका स्रोतहरू खुम्चिन सक्दछन्। तर पनि यसले जब यहाँले जेठ महिनाको 22 गतेबाट मङ्गल ग्रहले घर परिवर्तन गर्छ नि, तब जुन आय स्थानको स्वामी, आम्दानीको स्थानको स्वामी अथवा लाभ स्थानको स्वामी पराक्रम स्थानमा आउँछ भने यो समय तपाईँलाई आम्दानीका वातावरण अब तपाईँलाई बढ्न थाल्छ। तर के छ, मङ्गल ग्रह केतु ग्रह यहाँको लागि सँगै रहनुले भनेको तपाईँलाई केही प्रकारका जुन विषालु प्रकारका केही कीट पतङ्गहरू हुन सक्छन्, जीव जनावरहरू हुन सक्छन्, केही पशु चौपाईहरू हुन सक्छन्, यी कतिपय कुराकोबाट भय रहन सक्दछ। केही कुराहरू परिपाटोबाट तिनीहरूबाट जोगिनु पर्ने परिस्थितिहरू तपाईँलाई रहन सक्दछन्। यो कुरामा तपाईँ एउटा सावधानी भने रहनुहोला। मङ्गल ग्रहलाई खुद हाम्रो शरीरको बढी पाटोमा हेर्नुपर्दाखेरि ब्लड सर्कुलेसन अथवा ब्लडसँग सम्बन्धित प्रकारको यो रिलेटेड समस्याहरू हेर्ने भएको हुनाले ब्लडको बढी पाटोहरू तपाईँले बार बार यो समयको बढी पाटोमा 2022 सालको बढी पाटोमा यो सुरुवाती चरणको बढी पाटोमा कहिले जेठ महिनाको 22 गतेबाट यहाँको लागि जुन श्रावण महिनाको 10 गतेसम्म केही हदसम्मको बढी पाटोमा चेकअप गराउनु होला। यो समयको बढी पाटो तपाईँले ध्यान दिनुपर्ने परिस्थितिका योगहरू रहन सक्छन्। यो मामिलामा धन सम्पत्ति त वृद्धि रहन्छ, त्यो मानेमा राम्रो खालको प्रभावहरू तपाईँले पाउन सक्नुहुनेछ। जस्तो यहाँको लागि साउन महिनाको 11 गतेदेखि यहाँको लागि जुन कहिले भाद्र महिनाको 27 गतेसम्म मङ्गल ग्रह कन्या राशिमा रहने भएको हुनाले जसको आम्दानीको स्थानको स्वामी कर्म स्थानमा आएर बस्छ अथवा त सुख हाउसमा आएर बस्छ, यो समयको बढी पाटोमा तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू धन सम्पत्तिको अपार प्रकारको कृपाहरू तपाईँमा रहने गर्दछ। लक्ष्मीको विशेष प्रकारको आशीर्वादहरू पनि तपाईँमा रहने भएको हुनाले यो सम्बन्धीको बढी पाटोमा नबनेका सोध्दै नसोधेको काम कार्यहरूले पूर्ण हुन सक्ने, काम कार्यहरू बढ्न सक्ने यस्तो खालको चान्सेस भने भरसक तपाईँको जीवनमा रहिरहनेवाला छ। त्यसै गरी यहाँको लागि जब सुख स्थानमा रहन्छ नि यहाँको लागि श्रावण महिनाको 11 गतेदेखि भाद्र महिनाको 27 गतेसम्म सुख स्थानमा मङ्गल ग्रह रहँदाखेरि दशौं स्थानमा शनि ग्रह र सुख स्थानमा शनि ग्रह रहनु भनेको यी ग्रहको परस्पर विस्फोटक योगले गर्दाखेरि तपाईँको लागि यो खालको समयको परिपाटोमा पारिवारिक समस्याहरू आउन सक्नु, प्रेम प्रसङ्गको मामिलामा यही विषयवस्तुको परिपाटोमा समस्याहरू बनिन सक्नु, खाइरहेका जागिरहरू कतिपय विषयवस्तुको परिपाटोमा प्रश्न चिन्हहरू उठ्न सक्नु, तपाईँले गर्नुभएको जुन कामहरू हुनसक्छ, जागिरहरू हुनसक्छन् अथवा कर्म कतिपय विषयवस्तुहरू हुनसक्छ नि, त्यो ठाउँमा अलिकति केही तपाईँलाई गएर लोभको भाँडोहरू बढी पलाउन सक्छ, जुन समयमा विचार गर्नुपर्ने परिस्थिति छ। जुन समयको परिपाटोमा माताको स्वास्थ्यको परिपाटोमा समस्या हुन सक्छ। माता भनेको तपाईँको जन्म दिने आमाको बारेमा बताइरहेको परिस्थिति छु, त्यो कुराको परिपाटोमा तपाईँले ध्यान दिनुपर्ने परिस्थिति छ। तर यहाँको लागि जुन मङ्गल ग्रहले अब घर परिवर्तन गर्छन्, यहाँलाई भाद्र महिनाको 28 गतेबाट जुन समयको परिपाटोमा कार्तिक महिनाको 9 गतेसम्म मङ्गल ग्रह जब तुला राशिमा रहन्छन् भने यहाँको लागि आम्दानीको घरमा आफ्नो घरमा पूर्ण चन्द्रको दृष्टि देख्नुले भने तपाईँको लागि के रहन सक्छ भन्दाखेरि यो समयको परिपाटोमा आम्दानीका वातावरणहरू बन्न सक्ने होइन। तपाईँ टेक्निकल परिपाटोमा, मेडिकल लाइन सम्बन्धीको परिपाटोमा कुनै प्रकारको महत्त्वपूर्ण प्रकारको विषयवस्तुमा तपाईँ आबद्ध रहनुहुन्छ भने त्यो सेक्टरहरूले परिपाटोहरू पूर्णता पाउन सक्ने खालको समय परिस्थितिहरू तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनलाई बनिरहेको अवस्थाहरू छ। त्यसैले गर्दा पनि तपाईँको लागि 2082 साल तपाईँको लागि यो मानेमा तपाईँ भाग्यमानी रहनुहुनेछ। यो मानेमा तपाईँको परिवर्तनको एउटा सूचक बनेको परिस्थिति छ। त्यसैले गर्दाखेरि तपाईँलाई 2082 साल परिवर्तनको वर्ष लिएर आएको परिस्थिति छ। तपाईँले 2082 सालको परिपाटोमा धन सम्पत्तिको महत्त्वपूर्ण अवसरहरू तपाईँले पाउनुहुनेछ। त्यो कमाउन सक्ने खालका ठाउँमा, त्यो दायराहरूमा तपाईँले जरुर पुग्नुहुनेछ नै हो। अब यहाँको लागि शिक्षा सम्बन्धीका विषयवस्तुमा चर्चा गर्न चाहन्छु। शिक्षा सम्बन्धीको विषयवस्तुमा हेर्नु पर्दाखेरि पञ्चम स्थानबाट यहाँलाई शिक्षा हेरिन्छ। पञ्चम स्थानको स्वामी शुक्र ग्रह हुन्छ र शुक्र ग्रहको जुन प्लानेट हुन्छ मङ्सिर महिनाको 27 गतेदेखि यहाँको लागि माघ महिनाको 14 गतेसम्म शुक्र ग्रह अस्त रहनुले यो समयको बढी पाटोमा शुक्र ग्रहले पढालेखाइपट्टि पाटो, शिक्षा सम्बन्धीको बढी पाटोमा केही महत्त्वपूर्ण प्रकारको ध्यान दिनुपर्ने परिस्थिति तपाईँ जीवनको बढी पाटोमा रहने गर्दछ। शिक्षा सम्बन्धीको बढी पाटोमा नआत्तिकन अगाडि बढिदिनु होला। त्यो समय तपाईँलाई पढाइ लेखाइपट्टि पाटोबाट केही थोरै असमको पट्टि पाटोबाट मेहनत गर्नुपर्ने, अलिक सङ्घर्ष गर्नुपर्ने यस्ता खालका परिस्थितिहरू तपाईँ मिथुन राशिको जीवनमा रहनेवाला छ। यहाँ एकदमै जागिरी खानुहुन्छ भने जागिरीमा अलिकति बढी ध्यान दिनुपर्ने, आवश्यकताहरूलाई तपाईँले अलिक बुझ्नुपर्ने होइन, काम कार्यहरूलाई अलिकति बढी एकदम धेरै तपाईँ निखारिनुपर्ने यस्ता समय परिस्थिति पनि तपाईँ मिथुन राशिको जीवनमा रहनेवाला छन्। त्यो कुरामा पनि तपाईँले आफ्नो काम कार्यलाई कुन ढङ्गबाट गरेको छु, यो कामलाई कुन ढङ्गबाट गर्नुपर्छ, काम गर्दै आउँदा चाहिँ कस्तो खालको एन्सरहरू दिनपर्छ, यी विविध प्रकारका कर्महरू रहन्छ नि, यो कुरामा तपाईँले ध्यान दिनुपर्ने परिस्थिति तपाईँलाई रहन सक्दछ। त्यसै गरी यहाँलाई व्यापार व्यवसायको परिपाटोमा तपाईँ यदि रहनुहुन्छ भने व्यापार व्यवसायको परिपाटोमा देवगुरु बृहस्पतिको आशीर्वाद पनि रहने गर्दछ र भर्सक यहाँ शनि ग्रहको दृष्टि पनि रहने भनेको 2082 सालमा भने तपाईँले व्यापारमा राम्रै खालका परिस्थितिहरू रहने, एका दुई सामान्य प्रकारका झैझमेला सामान्य खालका समस्याहरू त तपाईँको जीवनमा अलिअलि त जो कसको जीवनमा नरहला होला, तर पनि तपाईँले धेरै हदसम्मको पाटोमा सकारात्मक प्रकारका योगहरू व्यापार बिजनेसमा राम्रै प्रकारको सफलताहरू तपाईँले पाउन सक्नुहुनेछ। यहाँको लागि जुन मुद्दा मामिला केही झै झमेलाका विषयवस्तु कस्तो खालको योगहरू रहन सक्छ भन्दाखेरि तपाईँको शिरमा नै देवगुरु बृहस्पति रहनुले भनेको अनावश्यक प्रकारका मुद्दा मामिला झै झमेला यी कानुनी प्रकारका अडचनहरू छन् नि, यी सबै कुराहरू छन् भने तपाईँको जीवनको बढी पाटोमा चाहिँ तपाईँलाई यसले दूर गर्न सक्नेछ, ती कुराको बढी पाटो डिस्चार्ज गर्न सक्नेछ। त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्न सक्ने चान्सेस भने तपाईँको जीवनमा रहिरहेको अवस्था छ। तपाईँलाई मुद्दा मामिला कतिपय कुराको बढी पाटोहरू चाहिँ न यस्ता खालको कुराहरू लागि आइहालेको खण्डमा पनि तपाईँ आफ्नोबाट जित हुन सक्ने, तपाईँ सफलताहरू प्राप्त गर्न सक्ने खालको चान्सेस पनि तपाईँको जीवनमा बनिरहेको अवस्थाहरू छ। यहाँको लागि त्यसै गरी यहाँलाई चर्चा गर्न चाहन्छु जग्गा जमिन भूमिहरू सम्बन्धीको बढी पाटोमा हेर्नुपर्दाखेरि जग्गा जमिन सम्बन्धी भूमिहरू सम्बन्धीकै विभिन्न प्रकारको लाभको विषयवस्तुमा हेर्नुपर्दा 2082 साल तपाईँले जग्गा जमिनका विषयवस्तुमा तपाईँ किन्न चाहनुहुन्छ, त्यो सेक्टरपट्टि पाटोमा तपाईँ केही अब केही गरौँ भन्ने खालको तपाईँलाई हुडहुडी छ, केही विषयवस्तुको पट्टि पाटो जोड्न चाहनुहुन्छ वा जग्गा जमिन जोड्न चाहनुहुन्छ भने जग्गा जमिन जोड्न सक्ने खालको चान्सेस छ भने यहाँको लागि 2082 सालमा तपाईँ जग्गा जमिन त जोडिसक्नु भएको छ, तर तपाईँले घरहरू बनाउनु पर्ने परिस्थिति छ। यी कुराहरू छन् भने तपाईँलाई यो समय पनि सबैभन्दा महत्त्वपूर्ण भएको अवस्था छ। जग्गा जमिन भूमिहरू यस्ता कुराको योगहरू पनि तपाईँको जीवनमा रहनेवाला छ। यी प्रकारका लाभहरू पनि तपाईँले आफ्नो जीवनमा प्राप्त गर्न सक्नुहुनेछ। कहिले भन्दा 2022 सालमा तपाईँलाई भूमिहरू सम्बन्धीको लाभहरू मिल्न सक्नु, पारिवारिक कुराको बढी पाटोमा केही थोरै हदसम्मको बढी पाटोबाट तपाईँ पारिवारिक रूपबाट थोरै टाढा बनेर पारिवारिक रूप भन्दाखेरि आफ्नो व्यक्तिगत सङ्घर्ष, आफ्नो मेहनत, करियरलाई तपाईँ फोकस गराएर अगाडि जान सक्ने चान्सेस भने तपाईँ मिथुन राशिको जीवनमा भरसक रहने गर्दछ।
तपाईँले कुन बेलाको समयको परिपाटोमा सबैभन्दा बढी सावधानी रहनुपर्ने हुन्छ त भन्दाखेरि जुन स्थानको परिपाटोमा मङ्गल ग्रह तपाईँको जुन सातौँ स्थानमा आउने गर्दछ अथवा भनेको यहाँको लागि कहिले भन्दाखेरि सातौँ स्थानमा आउँछ, जब यहाँको लागि मङ्गल ग्रह सुख स्थानमा आउँछ यो बेलाको समयमा तपाईँले ध्यान दिनुपर्ने परिस्थिति रहन सक्छ। किनभने साउन महिनाको 11 गतेबाट भाद्र महिनाको जुन 27 गतेसम्मको परिपाटोमा मङ्गल ग्रह यो स्थानमा आउँछ भने यो स्थानमा माङ्गलिकहरू रहने गर्दछन्। यो खालको समयको परिपाटोमा तपाईँको म्यारिड लाइफको परिपाटोमा केही प्रकारका डिस्कसहरू बन्न सक्ने, विवादहरू बन्न सक्ने, दुईजनाका बिचको परिपाटोमा केही सहकार्यका कुराहरूमा तालमेलहरू नमिल्न सक्ने यो कुराको परिपाटोमा पनि रहने गर्दछ भने यहाँको लागि अर्को समय चाहिँ कहिले रहन सक्छ भन्दाखेरि मङ्सिर महिनाको 21 गतेबाट तपाईँको लागि चाहिँ पुस महिनाभरिसम्म चाहिँ यहाँको लागि मङ्गल ग्रह जुन धनु राशिमा रहने गर्दा चाहिँ यो समयको परिपाटोमा सातौँ स्थानमा छ। यो हालको समयको परिपाटोमा चाहिँ केही विवादका इस्युहरू बन्न सक्ने होइन, यही राम्रै बोल्दा पनि केही डिस्कसहरू बन्न सक्ने खालको यो रहन सक्छन्। पार्टनरसिपका कतिपय विषयवस्तुमा गएर झैझमेलाका योहरू रहन सक्दछन्। प्रेसरहरू अलिक हुँदैन, अनावश्यक प्रकारको तनावहरू, जिम्मेवारीहरू अलिकति लिनुपर्ने खालको समय परिस्थितिहरू तपाईँ आफ्नो जीवनको परिपाटोमा तपाईँले पाउनुहुनेछ। यो कुराको परिपाटोमा तपाईँले ध्यान दिनुपर्ने परिस्थिति तपाईँ मिथुन राशिको जीवनमा रहनेवाला छ। तर ग्रहले तपाईँको लागि यो खालको समयको परिपाटोमा राम्रै ढङ्गबाट अगाडि बढ्नु खालको पर्ने सक्ने खालको परिपाटो छ। तपाईँले यो 2022 सालमा के कस्ता खालका उपायहरू गर्नु त भन्दाखेरि तपाईँले एउटा शनिबारको दिनमा शनि ग्रहसँग सम्बन्धित प्रकारका विशेषतः दान गर्नुहोला। जस्तो यहाँको लागि कालो कपडाहरू आफ्नो शरीर बराबरका हाइट बराबरका कालो कपडाहरू दान गर्नुहोला। यहाँले जुन शमीको बोर्डलाई गएर जल चढाइदिनु होला, शमीलाई गएर नमस्कार गरिदिनु होला, होइन, पिपलमा गएर जल राखिदिनु होला, होइन, आँखा नदेख्ने दृष्टिविहीनहरूलाई बाटो क्रस गराइदिनु होला, है, फलाम जन्ने कतिपय कुराहरू तपाईँको आफ्नो सिरानीमा राख्नु भएको छ भने त्यो सिरानीबाट हटाइदिनु होला। त्यसले गर्दा तपाईँलाई केही नेगेटिभ प्रकारको फिडब्याकहरू पार्न सक्ने खालको चान्सेस भने भरसक तपाईँको जीवनमा रहिरहेको अवस्थाहरू छ। र शनि ग्रहले तपाईँलाई कोही तपाईँ आफूले शनिबारको दिनमा आफ्नो मातहतमा काम गर्ने व्यक्तित्व होस् वा अरू कोही जो कोही व्यक्तित्वलाई पनि तपाईँले शनिबारको दिनमा गुलियो खानेकुराहरू दिनुहोला। तपाईँ चाहे आफ्नो मातहतमा राख्नुभएको कर्मचारीले हुनसक्छ वा अरू कसैलाई हुनसक्छ, गुलियो खानेकुराहरू तपाईँले चक्लेटहरू, मिठाईहरू यस्ता चिजहरू दान गर्दै अगाडि बढ्नुहोला, खुवाउँदै अगाडि बढ्नुहोला। त्यो तपाईँको लागि राम्रो रहने सक्ने खालको चान्सेसहरू भरसक मात्रामा रहिरहेको अवस्थाहरू छ। तर तपाईँले यहाँको लागि यो समयको परिपाटोमा अझ आफ्नो ग्रहलाई, आफ्नो पुरुषार्थलाई राम्रो बनाउनको लागि कुलदेवतालाई पनि जल चढाइदिनु होला। बिहिबारको दिनमा कुलदेवताको नाममा आफ्नो चाहिँ केही तपाईँले कामना गर्नुहोला, दियोहरू, धुपबत्ती कतिपय कुराहरू बालिदिनु होला। यी ढङ्गबाट अगाडि बढ्दा पनि तपाईँको लागि राम्रै प्रकारको योगहरू पार्न सक्ने चान्सेस तपाईँलाई 2082 सालमा तपाईँको जीवन परिवर्तनको एउटा त्यो वर्ष परिवर्तनको सङ्केतको रूपबाट तपाईँ मिथुन राशिको लागि आएको अवस्थाहरू छ। तपाईँ आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ, के कस्तो अवस्थामा बनेको अवस्थाहरू छन् भने तपाईँको कुन कुरा यो खालको परिपाटोमा तपाईँले मलाई आफ्नो वाट्सएप नम्बरबाट तपाईँले मलाई एसएमएस भने सम्पर्क भने गर्न सक्नुहुनेछ। जब चैत महिनाको 19 गतेबाट मङ्गल ग्रह मिथुन राशिमा जान्छ नि, कर्म स्थानमा यहाँको लागि शनि र मङ्गलको विस्फोट योग रहने गर्दछन्। यो समयमा पनि तपाईँले ध्यान दिनुहोला। जहाँ साउन महिनाको 10 गतेबाट यहाँको लागि भाद्र महिनाको 27 गतेसम्म र अर्को महिनाको चाहिँ यो वर्षको अन्तिममा यहाँको लागि चैत महिनाको 19 गतेबाट उता पनि शनि र मङ्गलको विस्फोटक योग रहने भएको हुनाले एकदम धेरै ध्यान दिनु होला। यो खालको समयको परिपाटोमा चोटपटक, एक्सिडेन्टहरू यस्ता कतिपय भयहरू रहन सक्छन्। सन्तान सुखको योग पनि तपाईँको लागि 2082 सालमा बनेको अवस्था छ। पुत्र सुखको सन्तान प्राप्तिका योगहरू रहनु, सन्तानको भाग्योदयका योगहरू रहन सक्ने चान्सेस पनि भरसक धेरैभन्दा धेरै मात्रामा बनेको अवस्था छ। सन्तान सम्बन्धी केही तपाईँले प्लानिङहरू गर्न चाहनुहुन्छ, केही फ्यामिली प्लानिङ, केही बेबी प्लानिङ भने तपाईँले वर्षको यहाँको लागि मध्य समयको दसैँ पश्चातको समयलाई बढी, त्यसपछिको समयलाई बढी प्राथमिकता दिनुभयो भने अझ सबैभन्दा उत्तम प्रकारको योगहरू तपाईँको जीवनमा रहने खालको योग चाहिँ पाउन सक्नुहुन्छ। र तपाईँले यहाँको लागि मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म तपाईँले मलाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की भट्टलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, जय होस्।